हार्दिक धन्यवाद दिन चाहन्छु सम्पूर्ण श्रमदाताज्यूहरूलाई, हाम्रो चाहिँ नि दाजुभाइ दिदीबहिनी सधैँभरि साथ दिइराख्नु भएको छ। मलाई होइन, धरानलाई, यो देशलाई। आज हामी कोका खोलामा छौँ। यो कोका खोलाको शिर यता माथि पर्छ। हामीले कोकाको पानी लगेको चाहिँ त्यहाँ तलबाट लगेको, किनभने यतातिर सुकिहाल्छ, तर त्यहाँ हात्तीसार भन्ने ठाउँतिर चाहिँ जहिले पनि पानी रहन्छ, त्यहाँ तलबाट लगेको छ। त्यो कोकाको शिरमा हामी यतिखेर छौँ। हामी आज यहाँ किन आयौँ र के गऱ्यौँ सबैलाई थाहा भएको छ होला, छैन भने हामीले अलिकति बुझ्नुपर्ने कुरा। यहाँ हाम्रो बेसार फ्याक्ट्री छ, माया धराने बेसार, होइन? यो माया धराने बेसार फ्याक्ट्री चाहिँ अब यसरी जालीहरू, होइन, यो लगाइएन भने चाहिँ यताबाट अब यो कहिले बौलेर आउँछ थाहा हुँदैन, होइन? अब कति पानी पर्छ भन्ने थाहा हुँदैन। कहिले फेरि बौलेर आयो भने यहाँ भेल ठोकिएर यता जान्छ, उता हाम्रो साबुन, के अरे, बेसार फ्याक्ट्री बन्द हुँदैन। हामीले यहाँ अहिले यति जाली लायौँ, यति मात्रै होइन, हामीले पोहोर पनि लगाएको थियौँ, होइन? परारको साल पनि लगायौँ, पोहोर लगायौँ मेजर चाहिँ, होइन? यसो चाहिँ नि तेर्सो पनि छ, ठाडो ठाडो यस्तोहरू पनि छ। हामीले थुप्रै काम गरिराखेका छौँ। सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। अब यो बेसार फ्याक्ट्रीको बारेमा अलिकति मैले, होइन, भन्नुपर्छ। यो बेसार फ्याक्ट्री धरान उपमहानगरपालिकाले स्थापना गरेको हो। धरान उपमहानगरपालिकाले भन्ने बित्तिकै त्यो सबैजना तपाईँहरूको पनि त्यहाँनिर लगानी छ, होइन? समिति बनाएको छौँ, सञ्चालक समिति, त्यो सञ्चालक समितिले सञ्चालन गरिरहेको छ। उहाँहरूले पनि, होइन, डेफिनेटली केही लगानी गर्नुभएको छ। त्यहाँबाट आएको मुनाफा नगरपालिकालाई पनि हुन्छ, उहाँहरूलाई पनि हुन्छ, होइन? हाम्रो बहुभाषिक पाठशाला छ, त्यसलाई पनि हामी केही गर्छौँ। सङ्घ संस्थाको लागि पनि हामीले केही छुट्याउँछौँ, तर थोरै थोरै र त्यसरी चाहिँ नि हामीले मुनाफा चाहिँ हाम्रो चाहिँ वितरण हुनेछ, त्यो पनि भन्न चाहन्छु। त्यो अर्थमा यो हामी सबैजनाको, होइन, सम्पत्ति हो, साझा सम्पत्ति हो, नेपाल सरकारकै सम्पत्ति हो र गणतन्त्र नेपालको पहिलो उद्योग पनि हो। अत्यन्तै राम्रो बेसार छ। अघि यहाँ अलिकति यसो ल्याउन है भनेर गरेको, होइन, सधैँ मेरो पसिना गनाउँथ्यो, पसिना पनि साह्रै राम्रो गनाउँछ मेरो फेरि, मलाई चाहिँ, अरूलाई त फेरि घस्याइ गनाइहाल्छ, होइन? मलाई चाहिँ मेरो पसिना साह्रै मिठो गनाएको जस्तो लाग्छ, बास्ना आउँछ। त्यो पसिनाको बास्ना भन्दा पनि आज चाहिँ बेसारको बास्ना आइरहेको छ, होइन? यो धराने बेसार, माया धराने बेसार अत्यन्तै राम्रो प्रोडक्ट छ, होइन? अहिले देशै पहेँलो देख्छु म, हाम्रो बेसार शुद्ध भएर हो कि क्या हो, है, त्यस्तो देख्छु। र यहाँ काम गर्नुहुने सम्पूर्ण, होइन, हाम्रा चाहिँ त्यहाँनिर सहयोग गर्नुहुने दिदीबहिनीहरू पनि आज यहाँ आउनु भएको छ। यसो यसो गर्नु त कहाँ हुनुहुन्छ? खै, पहेँलो पहेँलो खालको मान्छेहरू। हात हेर्नु न, हात। दुईजना। अरू त्यति हो? अरू पनि हुनुहुन्छ? एनिवे, है, हामी छौँ, हामी छौँ। है? एकछिन, एकछिन ल। त्यसले गर्दाखेरि हामी सबैजनाले चाहिँ नि यो बेसार उपयोग गरौँ, उपभोग गरौँ। भान्सामा धराने बेसार, माया धराने बेसार सबैको अनिवार्य रूपमा हुन जरुरी छ। म मिडिया मार्फत भन्न चाहन्छु, धरानमा त झन् साह्रो धरानीहरूले त गर्नै पर्छ। अब चामलमा बिया जस्तो एक दुईजनाले छिटपुट 1 लाखमा एकजनाले, हजारमा एकजना जस्तोले यसो चाहिँ नि, होइन, माया धराने बेसार कता के भन्नु पनि हुन्छ उहाँहरूले, विरोध जस्तो जस्तो, विरोध पनि भनिहाल्दिनँ म। उहाँहरूको भान्सामा पनि माया धराने बेसार पुगिसक्यो होला, होइन? यो त्यस्तो एउटा बहाव हो। र माया धराने बेसार मैले बारम्बार भनेको छु, यो पैसा कमाउनका लागि हामीले गरेको होइन। हुन त व्यवसाय हो, होइन, एउटा उद्योग हो, त्यसको उद्योग, यसको प्योरिटीमा, यसको शुद्धतामा सधैँभरि हामीले ध्यान दिनुपर्छ। म यहाँनिर चाहिँ नि झगेन्द्र भाइ कहाँ हो? डोजर लाउँदैछ, एनिवेज, उता बिजी छ। झगेन्द्र भाइ लगायत सम्पूर्ण सञ्चालक समिति, काम गर्ने दिदीबहिनी दाजुभाइ, तपाईँहरूले अत्यन्तै धेरै सावधानीका साथ कुनै किसिमको फोहोर, कुनै किसिमको अशुद्धता, कुनै किसिमको चाहिँ नि मिसावट नगरिकन यो उत्पादन गरिदिनुहोस्, प्लिज। यो बेसार आज अमेरिका पुगेको छ, यो अस्ट्रेलिया पुगेको छ, यो युके पुगेको छ, दुबई पुगेको छ, संसारभर पुगेको छ। भलै हाम्रो उद्योग सानो छ नि, यत्रो छ होइन, चराको गुँड पनि भनेर कतिले भन्छन्, ठिक छ, चराको गुँड होस् या माछाको कुर होस्, मतलब भएन। तर हाम्रो प्रोडक्ट अहिले संसारभर पुगिरहेको छ, सिक्किम पुगिरहेको छ, दार्जिलिङ पुगिरहेको छ। त्यसो भएको कारणले त्यो तपाईँको उत्पादनमा तपाईँले काम गरिराख्नु भएको कुरा जुन छ त्यसमा अत्यन्तै धेरै सावधानी अपनाउनु होला। त्यो मेरो इज्जतसँग जोडिएको कुरा छ है। हर्क साम्पाङको नाम जोडेको कारणले चलेको हो। यो बेसारबाट हर्क साम्पाङको नाम निकालिदिने हो भने चल्नेवाला छैन। फेरि त्यो पनि चिज हो। हर्क साम्पाङ होइन, इमान्दारीको नाम हो, एउटा मेहनतको नाम हो होइन, इमान्दारीको नाम हो, मेहनतको नाम हो, चेतनाको नाम हो। मेरो नाम खराब हुने गरी कोही कसैले खबरदार होइन, कुनै किसिमको चाहिँ नि तपाईँको कमी कमजोरी नगरिदिनु होला। म सबैजनालाई भन्न चाहन्छु, त्यो उत्पादन अत्यन्तै सफा ठाउँमा, अत्यन्तै शुद्ध तरिकाले, अत्यन्तै राम्रो तरिकाले गर्नु जरुरी छ। किनभने यो भनेको इन्टरनेसनल्ली गइसकेको कुरा छ, यो धरानमा मात्रै बाँकी राखेको छैन है यो बेसार। म हाम्रो ओम सर लगायत सबैजनालाई म यो भन्न चाहन्छु, यो धरानको प्रतिष्ठा है, हर्क साम्पाङको नाम, हर्क साम्पाङको प्रतिष्ठा, उसले गर्न खोजेको सपना, उसको योजना, उसको चाहिँ नि तपाईँको सङ्घर्ष, उसको सबै कुरा पनि त्यहाँ जोडिएको कारणले गर्दाखेरि होइन, मलाई मन नपराउने मान्छेहरूले कहीँ कतै तपाईँहरूलाई चाहिँ नि पोइजन गर्न सक्छ, अलिकति मिसावट गरिदिउँ न के हो र है, 100 केजी छ यसमा चाहिँ नि 10 केजी लगाइदिउँ के भन्ने किसिमले चाहिँ तपाईँको कोही कसैले भन्छ भने खबरदार, गए तापनि नगए तापनि जेसुकै होस् होइन, यो माया धराने बेसारले जुन किसिमको मार्केट अहिले लिएको छ, जुन किसिमको प्रतिष्ठा कमाएको छ, त्यो बरकरार रहनुपर्छ, राख्नुपर्छ। त्यसका लागि तमाम कृषकजीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु होइन, तपाईँको चाहिँ यहाँका जनप्रतिनिधिहरू, यहाँका चाहिँ सम्पूर्ण जे जति हुनुहुन्छ तपाईँहरूले यसलाई बचाइराख्नुपर्छ। हर्क साम्पाङ भइन्जेल मात्रै सबथोक हुने, गएपछि सबै कुरा चाहिँ तपाईँको हो है। मैले तपाईँहरूलाई माछा मारेर सधैँभरि खुवाउन चाहिनँ, तपाईँलाई मैले माछा मारेर खान सिकाएँ। मैले राष्ट्रिय बजेटको कुरा गर्न सक्थेँ, विदेशी ऋणको कुरा गर्न सक्थेँ, नगरपालिकाको बजेटको मात्रै कुरा गरेर विकासको कुरा गर्न सक्थेँ, तर मैले तपाईँलाई बजेटको आशा हेरिराख्नुपर्छ भन्ने आशामुखी बनाउन चाहिनँ, तपाईँलाई अल्छी बनाउन चाहिनँ। मैले तपाईँलाई सिकाएको कुरा याद गरिराख्नु होला। विकास तपाईँ आफ्नो हातमा छ, विकास तपाईँको आफ्नो हातमा छ। आज हामी धरानमै तल बसिराखेको भए यो यहाँ यस्तो लाग्थ्यो, यो लाग्दैन होइन। एकैछिनमा हामी आएर गऱ्यौँ। हुन त बिहान हाम्रो विभिन्न अर्को कार्यक्रम भएको कारणले, नत्र अघि सकेर अर्को ठाउँमा पनि भइसक्थ्यो, सायद अघि गइ पनि सक्थ्यो है। विकासको आशा हेरिराख्दैनौँ हामी, विकास आफै गरेर देखाउँछौँ भन्ने लहर हामीले सुरु गरिदिएका छौँ। यो लहरलाई सधैँभरि तपाईँहरूले तपाईँको चाहिँ कन्टिन्यू गर्नुपर्छ। हर्क साम्पाङ रहोस् नरहोस् होइन, यसलाई तपाईँहरू सबैजनाले, मैले तपाईँहरूलाई भनेको छु, मैले तपाईँलाई मेरो फोटो भएको टी सर्ट किन दिएँ भन्दाखेरि तपाईँ पनि हर्क साम्पाङ जस्तै भन्नुपर्छ भनेर हो है। अब तपाईँ आफै लिडर हो, तपाईँ आफै लिडर हो। मैले बोलाउँदा मात्रै आउनुपर्छ भन्ने नहोस्, तपाईँ आफै आउनुपर्छ है। र हरेक मान्छे त्यसरी जाग्ने हो भने विकास भन्ने कुरा हामी यति छिटो गरेर देखाउन सक्छौँ, यसको कुनै तपाईँको चाहिँ शब्दले मैले बयान गर्न चाहिनँ। हामी जहाँ जान्छौँ रचनात्मक काम गर्छौँ, जहाँ जान्छौँ सृजनात्मक काम गर्छौँ, जहाँ जान्छौँ हामी सकारात्मक परिवर्तनहरू ल्याउँछौँ। कि त चेतनाको कुरा गर्छौँ होइन, कि त कुनै भौतिक विकास गर्छौँ। नगरे पनि, केही नगरे पनि तपाईँको चाहिँ हामी गएको बाटोहरू हामीले सफा गरेर आउँछौँ। हामी त्यस्ता मान्छे बन्नुपर्छ। ठग्नु पाऊँ, चोर्नु पाऊँ, भ्रष्टाचार गर्नु पाऊँ भन्ने किसिमको मनोविज्ञानलाई तोडेर हामी इमान्दार बनेर काम गर्न पाऊँ, काम गर्छौँ हामी भन्ने मनोविज्ञानको सुरुवात हामीले गरेका छौँ। हाम्रो देश कस्तो देश? ए, त्यो त सोझो रहेछ, सोझो लाटा रहेछ। इमान्दार मान्छेलाई सोझो र लाटा भन्छ नि होइन। जो ठगेर खान्छ ऊ चाहिँ चलाख अरे है। ठगेर खाने मान्छे चाहिँ यता अब हामीले ठ्याक्कै सिक्का तपाईँको चाहिँ घोप्टेको जस्तो, सिक्का पल्टेको जस्तो किसिमको सामाजिक मनोविज्ञान हामीले बनाउनुपर्छ है। त्यो चिज हो। त्यसले गर्दाखेरि त्यसरी हामी जाउँ, म त्यो भन्न चाहन्छु। यो बगरैभरि हामीले चाहिँ नि होइन फलफुलको बिरुवा रोप्न पाए कति राम्रो हुन्थ्यो होला। अब मनले भ्याउँछ, शरीरले भ्याउँदैन। त्यो विष्णुबाटोको आउने बाटोमा छेउछेउमा हामीले के अरे नरिवल रोपेका थियौँ पोहोर, अहिले अलिकति ठुल्ठुलो भइराखेको छ होइन। श्रम संस्कृति पार्कमा त ठुल्ठुलो बिरुवाहरू भइसक्यो, त्यहाँ फलफुल पनि फलिराखेको छ। अब यतातिर पनि हामीले चाहिँ नि होइन नरिवल लगाउनु पाए कस्तो राम्रो हुन्थ्यो होला है। एकछिन है, नरिवल लाउनु पाए कस्तो राम्रो हुन्थ्यो होला होइन। सुपारीहरू फलिराखे कस्तो राम्रो हुन्थ्यो होला। त्यो नरिवलको चाहिँ नि होइन तपाईँको चाहिँ उ गरेर नरिवलको तेलहरू यसो चाहिँ बनाएर होइन यहीँ नै एउटा है माया धराने नरिवलको तेल भनेर चाहिँ नि उ गरेर यसो केसमा लाउँदाखेरि म जस्तो अनुहार नपरेको मान्छे पनि ह्यान्डसम देखिन्थे कि होइन, देखिन्थे कि ह्यान्डसम। अब हाम्रो जग्गामा के छ, त्यो बनमारा छ, त्यो बनमाराको के हुन्छ होइन? बनमाराको के छ? केही छ? नामै बनमारा, वनलाई पनि मार्ने यो के झाडी होइन। यो झाडी साडी सबैको गरेर तपाईँको छैन यहाँनिर है मजाले गुलाबको फुलहरू छ र रोप्न पाए, सयपत्री फुलाउन पाए कस्तो हुन्थ्यो होला है। कल्पना नि मेरो होइन, फुलै फुल फुलै फुल फुलै फुल फुलै फुल हुनु पाए, पहेँलै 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 माया धराने बेसारले फेरि पहेँलै पहेँलै सयपत्री फुल, पर्सि सयपत्री फुल रोप्ने दिन फेरि कामकै कुरा गर्यो भन्दै हुनुहुन्छ। पर्सि हामी फेरि सयपत्री फुल रोप्छौँ श्रम संस्कृति पार्कको मकालु क्षेत्रमा बिहान 6 बजेको समयमा। भ्याउने जति आउनु, नभ्याउनेलाई जबरजस्ती छैन होइन, भ्याउने जति आउनु होला। त्यहाँ हामी फेरि के अरे पहेँलै पहेँलै फुल फुलाउँछौँ। म त लाग्छ यतातिर पनि तपाईँको छैन हामीले पहेँलै पहेँलै फुलहरू फुलाउँ है, कस्तो राम्रो होस् संसार, यति राम्रो होस् है। भोक लाग्दाखेरि जङ्गल जाने क्या, बजार होइन, बजार होइन, पैसा भए पो बजार जाने बिचमा है। भोक लाग्दाखेरि जङ्गल जाने, आँप फलिराखेको, लिची फलिराखेको, अभोकाडो फलिराखेको, अम्बक फलिराखेको, नरिवल फलिराखेको, के खान्छस् खा है, के खान्छस् खा है, गाउँको नामै के खान्छस् खा है, आइज के खान्छस् खा। त्यस्तो धरती बनाउनु मन लाग्छ क्या मलाई चाहिँ है। तर यो मेरो दुई हातले मात्रै म सक्छु सक्दिनँ नि, तपाईँहरूले मलाई साथ दिनु, सारा नेपालीले मलाई साथ दिनुपर्छ। यस्तो यस्तो बनाऊ, यस्तो यस्तो बनाऊ जस्तो लाग्छ होइन, यस्तो यस्तो लाग्छ क्या। इन्डियाको सबै बाँदर पनि यतै आइहाल्यो, उता फलफुल खान पाउँदैन। चराचुरुङ्गी पनि संसारभरिको सबै नेपालमै आइहालोस् क्या है। यतै तपाईँको चाहिँ नि चिउरी पाकिराखेको, उतै किम्बु पाकिराखेको, उतै ऐसेलु फुलिराखेको फलिराखेको, आउँदैन आउँदैन चरा, उसलाई त भिजा पनि चाहिँदैन होइन, उसको त के अरे प्लेन टिकट पनि चाहिँदैन, आउँछ नि त, आउँदैन। संसारभरिको चरा नेपालमा, संसारभरिको जन्तु जनावर नेपालमा है। त्यस्तो धरती बनाउन सक्छौँ कि सक्दैनौँ हामीले? के अल्छी लागिहाल्छ है? हामी त अल्छीमा त नम्बर एक हो नि त होइन। अल्छीमा त है सुतेर सुतेर गलियो, अब अलिक आराम गर्नु पर्यो भन्ने खालको हो नि त हामी। धेरै सुतियो गलियो, ढाड दुख्यो, अब एकछिन आराम गर्नु पर्यो भन्ने खालको होइन। त्यसले गर्दाखेरि अब उपरान्त हामी अल्छी बन्नु हुँदैन है। अब उपरान्त हामी अल्छी बन्नु। हाम्रो श्रमको सिद्धान्तले के भन्छ? अल्छी मान्छे मरेको मान्छे, मर्नका लागि सास जानु पर्दैन। हाम्रो श्रमको सिद्धान्त त्यो भन्छ है, मर्नका लागि सासै गइराख्नु पर्दैन, उसले जङ्गल लगेर सर्बत गर्नु पर्दैन। तपाईँ अल्छी भयो भने तपाईँ मरेकै हो होइन। तपाईँको शरीरलाई विसर्जन गर्नलाई तल माटो दिनु मात्रै बाँकी छ, त्यति भनेर बुझ्नु है। अल्छी मान्छे के अरे? मरेको मान्छे हो। अल्छी मान्छे मरेको मान्छे हो, मरेको मान्छे हो। अल्छी भनेको मरेको। यहाँ पछाडि लेखेको छ त होइन, हेर्दिनँ म अरू गाँस, बन्दिनँ म जिउँदो लास, लेखेको छ कि छैन टी सर्टमा? त्यो भनेको थिएँ। अरूको आशा हेर्ने, अल्छी गर्ने मान्छे मरेको मान्छे हो, त्यो जिउँदो लास हो। त्यसको सास कहिले जान्छ र जङ्गल लाने भन्ने कुरा मात्रै हो।
बेलुकै हुन्छ होला।
अन्नको नाश मात्रै हो, नमाज्दाखेरि हुन्छ बरु, होइन?
6 बज्छ होला हौ।
त्यसले गर्दाखेरि अब हामी अल्छी बन्दैनौँ। अब हामी अल्छी बन्दै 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 बन्दैनौँ। जे पनि काम गर्छौँ, अफिसको पनि गर्छौँ, ढुङ्गा पनि बोक्छौँ है।
यही छ।
मलाई हेर्नु नि एक्जाम्पल।
हेत्तेरी, किन मर्न
धरानको प्रमुख हो म। सबै गर्छु,
बुढी नै पहिला हुन आँटे जस्तै।
है, यहाँ तपाईँहरूभन्दा सबभन्दा धेरै खट्ने मै हो। त्यसो भन्दा एक दुईजना भाइहरूले त म धेरै खटेँ त दाइ भन्नु होला, खट्नु हो नि, मैले यसो भनिदिएको होइन है। सानो भएँ त म आज ढुङ्गा बोक्दा सानो भएँ? मेरो मेयरको पदभन्दा तल झरेँ म है। त्यसले गर्दा म सबैजनालाई भन्न चाहन्छु, काम सानो हुँदैन, जस्तै काम गर्न तयार हुनुपर्छ। म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू जस्तो मान्छेसँग मैले सङ्गत गर्न पाएँ र तपाईँहरूले पनि मसँग सङ्गत गर्न पाउनुभयो। मलाई चुनावमा चुनेर जित के अरे गल्ती गर्नुभयो या सही गर्नुभयो, त्यो इतिहासले मूल्याङ्कन गर्छ। र मैले अघि भनेँ, मैले तपाईँहरूलाई दुईटा कुरा सिकाएको छु, राम्रो बुझ्नु है। तपाईँ इमान्दार बन्नुहोस्, छलकपट नगर्नुहोस्। मलाई चाहिँ मन पर्दैन त्यो। इमान्दार बन्नुहोस्, जे छ त्यही हो भन्नुहोस्। इमान्दार मान्छे सत्यवादी मान्छे बन्छ, जित उसको हुन्छ। तपाईँ औरखे बन्नुहोस्, अल्छी नगर्नुहोस्, अल्छी नबन्नुहोस्। अनि तपाईँ अब बोल्न सक्ने सचेत पनि बन्नुहोस्। त्यो लेभलमा चाहिँ तपाईँ पुग्नु भएको छ। गलत कुरोको तपाईँले विरोध गर्न सक्नुपर्छ, सही कुरोको समर्थन गर्न जान्नुपर्छ, सही र गलत बीच फरक छुट्याउन सक्नुपर्छ है। अनि सहीको पक्षमा तपाईँले निडर भएर बोल्न सक्नुपर्छ। म तपाईँलाई साहसी पनि बनाउँछु, सचेत पनि बनाउँछु, होइन? जति भ्याउँछु त्यो अभियान हाम्रो अगाडि बढ्छ। हामी जबसम्म झुटो कुरा होइन, यो हो सत्य कुरा यो हो भन्ने कुरा बुझ्दैनौँ नि, तबसम्म जति नै ढुङ्गा बोके पनि देश बन्दैन फेरि। हुँदैन। त्यसले गर्दा सही कुरा के हो, गलत बाँधेर साहसी बन्नुपर्छ। त्यो लेभलमा हामी अब अभियान सञ्चालन गर्छौँ। यो भन्न चाहन्छु। श्रमदानको अभियान आज श्रमबार त होइन, यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। र मैले यहाँ एक दुईवटा टी-सर्ट लिएको छु, अब सबैलाई त पुग्दैन, होइन? त्यो यसो निकालेर मैले उहाँलाई दिन चाहेँ। तपाईँलाई मैले टी-सर्ट दिएको छैन है सर, तपाईँलाई ग्लास लाउने सरलाई कालो टी-सर्ट है। त्यो र यो चाहिँ हाम्रो